गाई जात्रा अभिवादन टक्राउन चाहन्छु। यो कोट नलगाउँ, एउटा रातो कोट लाएर आइछु, अलि राम्रो देखिन्छ कि टेलिभिजनमा आउँछ भनेर लगाउँ, गर्मी भइरहेछ। तर मलाई गर्मीको कुनै परवाह छैन, जति गर्मीको परवाह गर्नुभएको छैन हाम्रो आदरणीय क्यामेराम्यान सरहरूले, मेरो टेलिभिजनका आदरणीय दाईहरू सबैलाई धन्यवाद। आजको यस कार्यक्रमलाई लाइभ गरिदिनु भयो। टेलिभिजनले पनि यस्तै लाइभ साइभ गर्ने त हो नि, कार्यक्रम छैन। हामीलाई तितो सत्य जिरे खोर्सानी मेरी बासे कहिले आउँछ भनेर सोध्नुहुन्छ, म टिभीले त बताउनु सक्दैन, मैले कहाँबाट बताउनु। जहिले मेलम्चीको पानी आउँछ टिभीमा सिरियल नि त्यहीले आउँछ। भन्दै बानेश्वरमा गाई जात्रा अहिले होइन, धेरै पहिलेदेखि चलिआएको छ। त्यो चाहिँ अति महँगो हलमा हुन्छ। अहिलेको गाई जात्रा चाहिँ यो महँगो जग्गामा भएको छ। यो पनि महँगै छ, करिब करोड चान्चुनको आनाको जग्गामा तपाईँहरू उभिरहनु भएको छ। बधाई छ हामी सबैलाई। र विशेष गरी नेपाल प्रहरीका म आदरणीय सरहरू सबैलाई जय नेपाल सब भन्न चाहन्छु। ठिक छ नि हजुर? के गर्नु, डन्डा बोकेको छ, हिँड्या छ, ड्युटी खटाएको छ, को आउने नि थाहा छैन, गाडी रोकिदिनु भनिदिएको छ, रोकिदिएको छ। आम्मामामा, यो देशमा सवारी हुनुपर्छ सिद्धियो। म बिहान ठ्याक्कै 1.5 घन्टा कोटेश्वरमा बसी 3-4 जनालाई सोधेँ मैले ट्राफिक दाइहरूलाई, ए दाइ के को चुप चुप लगाएर बस्नु, के कुरा गर्छ मान्छेहरूले, टेन्सन छ। सवारी सिद्धियो। कसको सवारी भने त सरकार पनि हामी हास्य कलाकारसँग प्रभावित भएछ। हामीले गाई जात्राको रिहर्सल गर्छौँ, सरकारले बिमिस्टेकको रिहर्सल अरे अरे रिहर्सलै यस्तो छ, फाइनल टेक कस्तो होला? फाइनल टेकमा त म भन्छु कोही पनि घरबाट ननिक्लिदिउँ, सरकारलाई सहयोग गरौँ, किनभने जतिखेर पनि जसको पनि सवारी हुनसक्छ। फेरि हामी त यस्तो 8वटा सरकार भएको मुलुक हो यो। त्यसकारणले फाइनलको दिन चाहिँ यो बैठक हुने दिन हाम्रो अतिथिहरूको सम्मानका लागि हामी घरबाट ननिक्ल्यौँ, त्यो दिन सडक हाम्रा लागि होइन भन्दै म यसपालिको गाई जात्राबाट, यो गाई जात्रामा म सरकारलाई कुनै पनि व्यङ्ग्य गर्न चाहन्न, डराएर होइन, प्रभावित भएर। कुन कुरामा व्यङ्ग्य गर्ने? रेल ल्याउँदिन भने नि छैन, पानी जहाज हेर्नुहोस् त, पानी जहाज ल्याउँदिन भने छैन, घरमा ग्यासको पाइप पुर्याउँछु भने नभने छैन। पानी घरमा आउँदैन, आफ्नो ठाउँमा छ, आकाशबाट त आइरहेछ। मलाई मान्छेले सोध्छन्, होइन हो जितुजी आजभोलि किन यत्रो विधि पानी परे सारा डुबान? ए हजुर, देशमा जो गृहमन्त्री बादल छन्, पानी नपरेर के पर्छ? बादल भएपछि पानी पर्दैन, यसमा किन टेन्सन? फेरि हाम्रो देशमा चाँडै नै पानी जहाज आउँदैछ, पानी जहाज आउनलाई पानी चाहिँदैन। यो त हामीले भगवान्लाई धन्यवाद भन्नुपर्छ। पानीको जो पहिले गरिदिउँ, जहाज पछि ल्याइदिउँ, के फरक पर्छ? अब बाटातिरको जामको त कुरै नगरौँ, घर कतिखेर पुगिन्छ थाहा छैन। यो मोबाइल लिएर बाटाले गर्दा घरमा धेरैको झगडा पारिदिएको छ, मेरो पनि परेको छ। कहाँ भन्यो? बानेश्वरमा। म यहाँ लुकन्थलीमा बस्छु, बानेश्वरमा भनेर घरमा भन्यो। अनि फेरि फोन गरेँ, कहाँ भन्यो? तिनकुने भन्यो। 2 घन्टा लाग्छ घर पुग्न। अनि घरकालाई शङ्का हुन्छ, बानेश्वर त बानेश्वर भन्दै भएछ है क्या भनेर। अनि यो टेलिफोनको भाँडो जतिखेर सम्पर्क गर्नु खोजे नि हुँदैन, अरूले सबैले गरेर लाग्छ, त्यही श्रीमतीले गर्ने बेला कि तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलमा अहिले सम्पर्क हुन सकेन, एकैछिन प्रयास गर्नुहोला। घर पुगेपछि सम्पर्कै हुन नसक्ने ठाउँमा कहाँ जाने, बडो गाह्रो बनाइदिएको छ। त्यसकारणले सरकारलाई व्यङ्ग्य गर्न जरुरी छैन, व्यङ्ग्य गर्न जरुरी नै छैन, गर्ने कुरा गरिरहेको छ। तैपनि हाम्रो ऋषि धमला यहाँ आउनु भएको थियो, कता जानुभयो? बिहान हामीलाई रेडियो के अरे रिपोर्टर्स क्लबमा बोलाइदिनु भयो। ऋषि धमलाको काम भनेकै प्रश्न सोध्ने हो, उहाँलाई अरू केही टेन्सन छैन। जनता जान्न चाहन्छन् प्रधानमन्त्रीज्यू, तपाईँले मुलुक समृद्ध बनाउँछु भनिराख्नु भएको छ, तर मुलुक त समृद्ध बनेको छैन, व्यङ्ग्य भइराखेको छ। के भन्नुहुन्छ? आज सारा हास्य कलाकारले व्यङ्ग्य गरिरहेछ, के भन्नुहुन्छ? केटाहरूको काम छैन, गरिहाल्छ। बानेश्वरका जग्गामा माइका व्यङ्ग्य गर्दैमा केही पनि हुँदैन। के कुरामा व्यङ्ग्य गर्ने? म बडो छक्क पर्छु, ताजुक लागेर आउँछ मलाई। मैले रेल ल्याउँछु भनेको छैन कि, मैले घरमा ग्यास पुर्याउँछु भनेको छैन कि, मैले मुलुक समृद्ध बनाउँछु भनेको छैन कि।
पानीको समुद्र हुँदै नभएको देशमा पानी जहाज ल्याउँछु भनेको छैन कि? कुन कुरामा व्यङ्ग्य गर्ने? मलाई बडो अचम्म लागेर आउँछ। तर देशमा शान्ति सुरक्षा छैन प्रधानमन्त्रीज्यू। देशमा दिनानुदिन हत्याका घटना घटिरहेका छन्, अपहरणका घटना घटिरहेका छन्, बलात्कारका केसहरू घटिरहेका छन्। ठिक भन्यो, जिन्दगीमा पहिलोचोटि ऋषि धमलाले ठिक कुरो गर्यो। सबै घटनाहरू घटिरहेका छन्, बढेका त छैन। नबढ्नु नै सबैभन्दा ठुलो कुरा हो। सबैलाई थाहा छ घटना घटिरहेको छ, घट्नु त राम्रो कुरा हो, बढेको छ। तिमी आफै ठुलो पत्रकार, सबै कुरा बुझेको, तिमी आफै भन्छौ घटिरहेको छ। घटेको छ भने यसमा टाउको दुखाउनु पर्ने कुरा के छ? 33 किलो सुनको प्रकरण कहाँ पुग्यो? जसले कहाँ पुर्याएको छ त्यहीँ पुग्यो। प्रधानमन्त्रीको काम सुन खोज्ने हो, कहाँ पुगेको छ हामीलाई के थाहा हुन्छ? म त एउटा मेरो गलामा सुन देखाएको छु, जसले धेरै सुन लगाएको छ त्यहीँ पुग्यो। बलात्कारीलाई किन कारवाही हुँदैन? भेटे पो कारवाही हुन्छ। प्रहरीले समाउनु सक्, प्रहरीले लट्ठी समाउने कि बलात्कारी समाउने? धारामा पानी आउँदैन जनताको, कहिले काहीँ आउँछ। ए यो त बडो गजबको कुरा हो, कहिले काहीँ त आउँदो रहेछ नि त। बालुवाटारमा त कहिले आउँदै आउँदैन। अस्ति पानी खोइ त भनेको त आउँदै पो रहेछ ट्याङ्करमा। हामी त जारको पानीले नुहाउँछौँ, मिनरल वाटरले लुगा धुन्छ। जनताहरू जाममा छन्, बाटो खाल्टा खुल्टी छ प्रधानमन्त्रीज्यू। जनताहरू घर पुग्न सक्दैन, जताततै जाम छ, घर जान सकेका छैनन् जनताहरू बेलामा। घर जान नसके बाहिरै बस्नुहोस् न त। मलाई हेर्नुहोस् न, म घर गएको छु, म मेरो बालकोट घर नगएको झन्डै 7 महिना भएछ। बिचरा हाम्रा मन्त्रीहरू कोही घर जान सकेका छैनन्, सबै क्वार्टरमा बसेका छन्। तपाईँ पनि घर नजानुहोस्, के जान्छ? तपाईँले अस्ति भर्खरै ठाडो आदेश दिनुभयो, यो कोटेश्वरको जामको विषयमा विभिन्न कुरामा ठाडो आदेश दिनुहुन्छ, तर त्यो कार्यान्वयन हुँदैन, किन? यस कुरामा म पनि बडो चिन्तित छु ऋषिजी। म यति ठाडो आदेश दिन्छु, यति ठाडो आदेश दिन्छु, मैले दिँदा आदेश ठाडो हुन्छ, पुग्दा तेर्सो परिसकेको हुन्छ। यो तेर्सो कसरी पर्यो भन्ने कुरामा म बडो ताजुब भएको छु। अरू कुरा नगरौँ, मुलुक समृद्धतर्फ अगाडि बढेको छ, चाँडै नै मुलुकले काचुली फेर्दैछ र तपाईँले चाँडोभन्दा चाँडो त्यस्तै परे हामी अर्को मन्त्री परिषदको बैठक पानी जहाजमा गर्नेछौँ। धन्यवाद। यस्तो कुरा गर्ने प्रधानमन्त्रीज्यूलाई व्यङ्ग्य गर्ने कहाँ हो राजेन्द्र? के हो? कसैले कसैलाई व्यङ्ग्य नगरौँ, व्यङ्ग्य गर्न जरुरी छैन। व्यङ्ग्य त त्यहाँ गरिन्छ जहाँ सबै कुरा फिट हुन्छ अनि अलिअलि चुइन्छ। यहाँ त सबै भ्वाङ परेर के व्यङ्ग्य। त्यस कारणले धेरै लामो कुरा नगरौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ यतिखेर की एडभर्टाइजका म्यानेजिङ डाइरेक्टर र नेपाल विज्ञापन एजेन्सी आनका अध्यक्ष मेरो आदरणीय दाई रविन्द्र कुमार रिजाल शशि दाई आउनु भएको छ। त्यसरी की एडभर्टाइजका सिनियर दाई पुष्प अर्याल सर पनि हुनुहुन्छ, अनन्तजी हुनुहुन्छ, लगायत सबै पत्रकारज्यूहरू हुनुहुन्छ। यतापट्टि सबै टोलीहरू बसिरहेका छन्। तपाईँहरूलाई घाममा उभिरहनु भएको छ, केही रमाइलो होला भन्ने आशा हो। हामी नेपाली यति फुर्सदिला छौँ, के कराएको के भएको बोलौँ भएको, यति फुर्सदिला छौँ। ट्राफिक नियम चाहिँ मान्दैनौँ। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, म देख्छु बाटामा रेड लाइट बलेको छ, बिचरा ट्राफिक यस्तो घाममा दिनभरि धुला धुवा दुनियाँ खाएर बानेश्वरमा बसिरहनु भएको छ। यहाँ गाडी रोक्नलाई 5 जना ट्राफिक हुन्छन्, मान्छे रोक्नलाई 10 जना छन्। हामी नेपाली यति फुर्सदिला छौँ, रातो बत्ती बलिन्जेल चुप लाएर खैनी मोलेर बस्ने अनि हरियो बलेको हिँडिहाल्ने, अनि गाडी कहाँ चलाउने? अनि रातो बत्तीमा रोकिन्छ भनेर बिचरा ट्राफिक यति आएर हुन्छ, कसले बत्ती हेर्छ? ट्राफिक उता फर्कै फुत्तै गइहाल्छ। कहाँ जान लागेको छ, कस्तो हतार रहेछ यसलाई भन्यो भने तिन कुनेमा डोजरले माटो खने हेरेर बसिरहने। एकदम चित्त बुझ्यो दाइ, एकदम लाइक छ नि। अनि रत्न पार्कतिर एउटा सर्प नचढिरहेको हुन्छ, त्यही हेरेर बसिरहेको हुन्छ। त्यसकारण हामी धेरै हतार नगरौँ, ट्राफिक नियम पालना गरौँ र अरू नियम पनि पालना गरौँ भन्दै अब म लामो समय लिन्न र समग्र यहाँ म अगाडि देखिराखेको छु यो ठुलो क्यामेराका छोराछोरीहरू, सानो क्यामेराहरू यहाँ फाटाफुट्टा सबै छरपष्ट परेर बसेका छन्। नखिचौँ के हाल्नु, खिच्न घामले टट्टेको छ, त्यसरी हँसाउला राखौँ भने कोही हँसाउँदैन, भातै खानु पाएन भोकले मर्न लागिसक्यो। र हर्पल चामल दिपाश्री निरौलाको सफलताको धेरै रहस्यमध्ये एउटा रहस्य हो, त्यो हो हर्पल चामल। यस्तो मजाले खाना खानुहुन्छ उहाँ, कुरा गरी साध्यै छैन। र हर्पल चामल वास्तवमै राम्रो चामल छ। हामी भाते हौँ, भात खानै पर्छ र भात खानाको लागि हर्पल चामल खानुहोस्। र अर्को एउटा कुरा म महत्त्वपूर्ण कुरा भन्दैछु, जीवन भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण छ र सानीमा लाइफ इन्सुरेन्स र सानीमा जनरल बिमाले सेवा सुरु गरेको छ। तपाईँहरू पनि जीवन बिमा गरेर ढुक्कसँग अगाडि बढ्नुहोस्, तपाईँलाई पछि केही आय आर्जन हुन्छ र एकमुष्ट रूपमा आफ्नो रकमहरू पनि पाइन्छ भन्दै म अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अघि श्रीमती आउनुभयो, अब श्रीमान। अघि मेरो आदरणीय भाउजू सीतादेवी तिमल सिन्हा उर्फ घिमिरे, उहाँ